पृथ्वी जयन्तीको अवसरमा केही कुरा बोल्न मन लागेको हुनाले यसै विषयलाई लिएर भिडियो मार्फत केही कुरा राखेको छु। यहाँहरूलाई मेरो कुरा कस्तो लाग्नेछ, राम्रो लाग्ला या नलाग्ला त्यो त आफ्नो ठाउँमा छ। जस्तो लागे पनि, राम्रो लागे पनि, राम्रो नलागे पनि कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नुहोला। मेरो नाम हिमलाल, यस युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। नेपालका राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म 11 जनवरी 1723मा भएको थियो र उनको मृत्यु 11 जनवरी 1775मा भएको थियो। राष्ट्र निर्माताको सम्मान गर्दै पौष 27 अर्थात् जनवरी 11 का दिनमा पृथ्वी जयन्ती मनाउँ। समाजको बदलिँदो अवस्था भनौँ या राजनीतिक दलहरूको भिन्न भिन्न विचार भनौँ, चाहे जे कारणले भए पनि हाम्रो देशमा पृथ्वीनारायण शाह अपमानित भए जस्तो मलाई लाग्दछ। यसको मतलब कुनै आलोचना गर्न हुँदैन भन्ने होइन। नेपालको इतिहासमा उनको योगदानलाई हचुवाको भरमा नभई प्रमाणको आधारमा मूल्याङ्कन गर्नुहोस्। जसरी छोराछोरीको लागि आफ्ना बाबुआमा सानातिना गल्ती भए पनि सधैँ पूजनीय नै हुनुहुन्छ, त्यसरी नै नेपालका राष्ट्र निर्माता पृथ्वीनारायण शाह नेपालीका लागि सधैँ पूजनीय नै हुनुपर्छ भन्ने मलाई लाग्दछ। आज हाम्रो देशको नाम नेपाल र हामी नेपाली हुनुमा पृथ्वीनारायण शाहको नै योगदान रहेको छ। त्यसैले हाम्रो संस्कृति र इतिहास जोगाउनको लागि पुर्खाको सम्मान गर्नुपर्दछ। पुर्खाको सम्मान गर्नु नै संस्कृतिको संरक्षण गर्नु हो, नत्र भावी पुस्ताले हामीलाई धिक्कार्नेछन्। त्यसैले पौष 27 गते पृथ्वी जयन्ती भव्यताका साथ मनाऊ। हाम्रो संस्कृति, हाम्रो इतिहास जोगाउँ। जय पृथ्वी।